So hello guys and welcome back to my another video. आज चाहिँ हामी चाहिँ लास्ट दिन, जहाँ हामी यहाँ लगभग एक वर्ष जति बसिसकेको छौँ। यहाँ किचनबाट यति धेरै खजाना निस्किसकेको छ है, सामान हाल्दा हाल्दा भोला भइसक्यो। एकदम दिमाग खराब भइरहेको छ, दिमाग खराब भएर यहाँ फ्रिजको सामानहरू निकाल्न बाँकी छ। हे भगवान्, के आइपरायो मेन यो कोठा सर्नुभन्दा सामानहरू कसरी लिएर जाने त्यो टेन्सन भइरहेको छ। अब चाहिँ यो सबै चत्त लाएर बाल्टीमा राखेर लिएर जाने हो। ल लुगा बेच्न जानु पर्ला जस्तो। अझ हाम्रो चाहिँ होइन नयाँ केटली भइहाल्यो यो। So hello guys and welcome back to my another video. So आज चाहिँ चत्त लाएर हामी चाहिँ रुम सिफ्ट हुँदैछौँ है। सो यही हो, आज चाहिँ हामी चाहिँ लास्ट अन्तिम, जहाँ हामी यहाँ लगभग एक वर्ष जति बसिसकेको छौँ। सो गाइज, आज चाहिँ हामी चाहिँ चत्त सबै हेर्न सक्नुहुन्छ, सबै निकालिसकेको छु है। हामीले चाहिँ सबै खोलखाल सबै ल हाम्रो चाहिँ लास्ट यति बाँकी थियो है। अब चाहिँ हाम्रो चाहिँ हल्का दराजमा सामानहरू बाँकी छ है, अब यो चाहिँ लिएर जान बाँकी छ। सो गाइज, आज चाहिँ हामी चाहिँ सामान सार्दा सार्दा एकदम गाह्रो भएको छ है। मेन कुरा हाम्रो चाहिँ यो बाहिर युकेमा चाहिँ होइन रुम सर्नु चाहिँ एकदम दिमाग खराब हुने क्या, प्याकिङ गर्नु पऱ्यो फेरि होइन, सार्नु पऱ्यो फेरि, जसरी राखेको हो त्यसरी राख्नु पऱ्यो है। एकदम गाह्रो छ है। आज दिनभरि लाग्यो। सो गर्दा गर्दै हिजो पनि प्याकिङ गरेको थिएँ, अझ बाँकी छ। सो अब चाहिँ फेरि बाँकी कामहरू जारी हुन्छ। यहाँ किचनबाट यति धेरै खजाना निस्किसकेको छ है, सामान हाल्दा हाल्दा भोला भइसक्यो। अझ यहाँ बाँकी छ, यहाँ बाँकी छ, हे भगवान् सामान बाँकी छ। एकदम दिमाग खराब भइरहेछ, दिमाग खराब भइरहेछ। यहाँ फ्रिजको सामानहरू निकाल्न बाँकी छ। हे भगवान्, के आइपरायो मेन यो कोठा सर्नुभन्दा सामानहरू कसरी लिएर जाने त्यो टेन्सन भइरहेछ। अब चाहिँ यो सबै चत्त लाएर बाल्टीमा राखेर लिएर जाने हो। ल सो फाइनली अहिले सामानहरू सबै साटिसकेको छ। अब अलिकति किचनको मात्र बाँकी छ। हेर्नु सक्नुहुन्छ सामान सुज्याकहरू त्यहाँ आइसकेको छ है। एकदम सामानै सामान ल, एउटा कोठाको सामान यहाँ कतिवटा कोठामा आइसकेको छ। ल हेर्नु सक्नुहुन्छ, कहाँबाट आयो कहाँबाट, एउटा रुममा भड्डोगोल छ कि, हे भगवान् भड्डोगोल छ। ल ल हामी चाहिँ चत्त लाएर रुमहरू यहाँ सेटअप गर्दैछ। ऊ चाहिँ एकदम दिमाग खराब भइरहेछ। हे भगवान्, रुम सार्नु कस्तो भइरहेछ तिमीलाई? एकदम गाह्रो भइरहेछ, एकदम धेरै गाह्रो। हाम्रो चाहिँ यता नयाँ सामानहरू पनि आइसकेको छ है। हाम्रो चाहिँ माइक्रोवेभ, केटली, टोस्टरहरू है चत्त लाएर अब चाहिँ हामीले सेटअपहरू गर्नु बाँकी छ। सो आज चाहिँ दिनभरि सेटअप गर्दा जानेछ। हे भगवान्, रुम सार्न एकदम गाह्रो छ है, एकदम गाह्रो छ। के गर्नु सबै हाल्नु भने हामीले चाहिँ यो फिट गरिसकेको छ है। हामीले चाहिँ यसलाई चाहिँ अब चाहिँ टिभी ऱ्याक बनाइसकेको छौँ। अर्को एउटा बाँकी छ, ऊ त्यहाँ राखिदिएको छ। आज चाहिँ दिनभरि हाम्रो चाहिँ अनबक्सिङ गर्दै दिन जानेछ। सो गाइज हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ अहिले चाहिँ देउताको लागि चाहिँ स्थापना चाहिँ यहाँ गएर राखिरहेको छौँ। अब फेरि मिलाउन बाँकी छ है। हाम्रो चाहिँ अब सबै सेटअप भइसकेपछि हजुरहरूलाई चाहिँ म चत्त लगाएर देखाउँछु है त गाइज। अहिले चाहिँ यहाँ लुगाहरू हाल्न लाग्छु है। अब सुटकेसमा हाल्यो भने दिमाग खराब हुन्छ होइन, सिधै लगाएर नेपाली हो नि होइन, चत्त लगाएर बिनमा हाल्ने, कोच्ने, लिएर जाने यसरी। ल लुगा बेच्न जानु पर्ला जस्तो। लुगा पक्कै पक्का। हाम्रो चाहिँ किचनको ऱ्याकहरू सबै मिलाइसकेको छ। अब चाहिँ यता हाम्रो चाहिँ किचन अलिकति फोहोर भइरहेको छ होइन, हो त्यसको लागि चाहिँ त सफा गर्दैछु। यसो चट्ट मजाले सफा गर्दैछु म चाहिँ होइन। ल आज दिनभरि सरसफाइ काम गरेर बित्नेछ हाम्रो नि। अहिले चाहिँ हाम्रो चाहिँ होइन नयाँ केटली भइहाल्यो यो चट्ट लगाएर हेर्नु सक्नुहुन्छ। ल उद्घाटन भइसकेको छ हाम्रो चाहिँ होइन, अनबक्सिङ।
पानी खानलाई यो भइहाल्यो है। अब हाम्रो अर्को चाहिँ माइक्रो।
भइहाल्छ नि।
यो मुनि राखिदिनु पर्ला, बिछाइदिनु पर्ला है। नयाँ आएछ है। के ऐना जस्तो तल्केको छ त? ल।
नयाँ भयो।
के राखिरहेको छ?
प्लेटहरू होला त, बिस्तारै निकाल्यो।
यस्तो पर्ने बेलामा प्लेटहरू राखिरहेको छ।
त्यो फुट्छ फेरि बिस्तारै।
हाम्रो चाहिँ यसको राख्ने ठाउँ चाहिँ यहाँ छ है।
मेरो भाइ कहीँ ठाउँै छैन फेरि।
ल, यो चाहिँ हाम्रो चाहिँ भइसकेको छ।
मै मात्रै देख्छु।
हेलो हेलो है।
ऐना भन्दा क्लियर छ त, के हो यो?
ल पाक्यो। के खानुहुन्छ हजुरहरू? ल सक्यो। यो के यसरी राखिदिने यो?
खाँदैन मामी। त्यसरी चाहिँ राख्नु पर्ला जस्तो छ।
हँ?
होइन, मिल्दैन झन् हुन्छ।
राम्रो देख्दैन है। ल, यतिकै सो पनि राम्रो देख्छ। ल, हाम्रो चाहिँ यो भइसकेको छ। सो फाइनली हामीले चाहिँ रुमहरू सबै सेटअप गरेर होइन, अनि मन्दिर पनि स्थापना गरिसकेको छु। हेर्नु सक्नुहुन्छ, चट्ट लगाएर पूजासुजा गरिसकेको छौँ है हामीले चाहिँ। चट्ट हेर्न सक्नुहुन्छ। सो गाइज, आजको लागि चाहिँ भ्लग यति नै होइन। नेक्स्ट भ्लगमा भेटौँला guys. Thank you for watching. So अर्को भ्लगको लागि चाहिँ स्टे ट्युन है गाइज। Bye bye.